देवी प्रपन्ना तेरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी वा विश्वं त्वमेश्वरी देवी चराचरस्य शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायण नमस्ते। समाधान दर्शकवृन्दहरूमा हार्दिक नमन। धर्मज्योति च्यानल मार्फत विशुद्ध धार्मिक ज्ञानहरू पस्किने क्रममा आज म स्वस्थानी व्रत कथाको 26औं अध्याय लिएर उपस्थित भएको छु। यहाँहरूमाझ स्वस्थानी माताको सधैँ कृपा रहोस्। यहाँहरूले जुन कामना लिएर स्वस्थानी व्रत माताको व्रत गर्नुभएको छ, उपवास गर्नुभएको छ, तीर्थहरू स्नान तीर्थहरूमा गएर स्नान गर्नुभएको छ, माताको कथा सुन्नुभएको छ, मातालाई मनले सम्झिनु भएको छ, यहाँको सम्पूर्ण कामनाहरू पूर्ण होस् भन्ने म मातासँग प्रार्थना गर्दै आज म यो अध्याय सुरु गर्ने अनुमति पनि चाहन्छु। सर्वप्रथम पुष्पाञ्जली गरौँ। ओम यम ब्रह्मा वृन्दमृतः तमन्ति वेस्तवेरि वेदी साङ्गपदाकोपनिषद् समगदे अनवस्थित गतिर्मनसा पश्यन्ते मिनौ यशान्तमन विदेशरासुरगणाधिपाय तस्मै नमः। श्रीमता चन्दन चर्चित जलभोग शुक्लाम्बर मल्लिका महालङ्कृत गुण प्रवेशन मुक्त अभिषेकता सर्वज्ञान पुस्तक राजुराशिमाधर अग्नि जनवै वसमिन्द्रलिक माता मुखम गति वाचलं पङ्गुलिं गतिकं यत्कृपातमहं मन्दे परमानन्दमाधवं नवभवति तस्मै व्यासाय मिते देशे सुसर्वक्षमी नारायण कथयं नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं। स्वस्थानी माताको जय, इष्टदेवताहरूको जय, कुलदेवताहरूको जय, सम्पूर्ण दर्शकवृन्दहरूको जय। अब 25 अध्यायमा हामी आज 26 अध्याय सुरु गर्दैछौँ। 25 अध्यायमा जब नवराज लावण्य देशमा गए, लावण्य देशमा गइसकेपछि लोकहरूले अब हात्ती चाहिँ हरिहरसँग प्रवेश गरी नवराजलाई राजा तुल्यायो र नवराजलाई हात्तीले सुवर्ण कलशले अभिषेक गरी आफ्नो पिठीमा उठाएर बोकेर दरबारमा लग्यो। दरबारमा गइसकेपछि अब त्यहाँ नवराजको लावण्यवतीका साथ विवाह भयो र अभिषेक लिनुहोस्, राज्याभिषेक लिनुहोस् भन्दाखेरि मेरो महातारी बिना त म राज्याभिषेक लिन सक्दिनँ भनेपछि को हुनुहुन्छ तपाईँको महातारी भनेपछि चौँती दिनहरूमा गोमा नामकी ब्राह्मणी छन्, उनी मेरी महातारी हुन् भनेपछि रथ घोडा पाल्कीसहित उनलाई लिन गइयो। उनी आइन्, माताले दण्ड माताको चरणमा नवराज परे। माता हजुरको कृपाले गर्दाखेरि हामी राजा हुन पायौँ। अब राज्याभिषेकको लागि सुदिन ठहराई राज्याभिषेक दिनुहोस् भनेपछि सदिन ठहराई राज्याभिषेक दिए र विधिपूर्वक राज्याभिषेक भइसकेपछि दरबारमा अब राज्याभिषेक गर्ने ठाउँ अन्तै थियो। दरबारमा फेरि सबैजना खुसी साथ फर्के भन्ने कुरा 25 अध्यायमा थियो। अब 26 अध्यायमा कुमार चाहिँ आज्ञा हे गस्त भने तहाँ उपरान्त नवराजले आफ्ना गोमा माता छेउ, हे माता ईश्वरीको कृपाले हामी यहाँ राजा भयौँ। अब आफ्ना राज्यमा भए जति ब्राह्मणलाई भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ, यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाउला भनेर भनेपछि हे पुत्र तैँले भलो भनिस्, सधैँ तेरो धर्ममा चित्त लगाओस् भनेर ब्राह्मणहरूलाई निमन्त्रण गर्न पठाए। निमन्त्रण गर्न पठाउँदाखेरि चाहिँ चौँज्योति नगरका तेरा साथीहरूलाई सङ्गीहरूलाई पनि बोलाए। तेरी स्त्री चन्द्रावती माइत गएकी छ, उनलाई पनि लिन पठाउनु भनेपछि ल हुन्छ भनेर ती नवराज राजाले सबैलाई लिन पठाए। सोही पठाउने क्रममा चाहिँ मन्त्रीलाई बोलाएर, हे मन्त्री, अब चन्द्रावती नाम गरेकी अग्निपुरकी वर्णपुरकी अग्निपुर अग्निस्वामी वर्णपुरका अग्निस्वामीकी पुत्री चाहिँ मेरी स्त्री हो, उनलाई लिन पठाऊ भनेपछि हुन्छ भनेर चाहिँ पाल्की लिएर लिन गए। र त्यसपछि डोलीहरू गयो र सबै विस्तारपूर्वक त्यो चन्द्रावती रानीलाई भने, हे रानी, तपाईँ चन्द्रावती रानी भनेको को हुनुहुन्छ? हामीलाई नवराज राजालाई लिन पठाए भनेपछि ओहो, नवराज कसरी राजा भए, आश्चर्य कुरा गर्यो, को हो कसो हो भनेपछि यस्तो यस्तो तरिकाले चाहिँ राजा हुनुभयो। अब तपाईँ को हुनुहुन्छ चन्द्रावती, उहाँलाई बोलाइदिनु पऱ्यो भने चन्द्रावती भनेको मै नै हुँ भनेपछि ल हजुर चाँडै सवारी होस्, हजुरको बुवालाई पनि आजको 4 दिनमा आइपुग्नु पर्छ भन्ने निमन्त्रणा छ भनेपछि ल हुन्छ भनेर चाहिँ लुगा पाल्की लगाई बुवालाई आमालाई दण्डवत गरी बुवा आमा नि खुसी हुनुभयो। ओहो, त पनि रानी हुन पाइस्, है भने। र म आज्ञा भए, आज्ञा हजुरले दिएदेखि म जाँदिनँ भनेपछि ल जा भनेर हाम्रो नवराज ज्वाइँ आज राजा हुनुभयो, त रानी हुन पाइस्, हाम्रो जन्म सुफल भयो, ल विलम्ब छैन जा भनेर भने। अनि डोलेहरूलाई पनि खानापिना दिए, सँगै बिदा भई डोलीहरूसँगै चन्द्रावती रानी परदेश लागिन् राजदरबारतिर। त्यो लाउन देशका मान्छेहरूले लोकहरूले थाहा पाए भने, हेर नवराज यसरी परदेश गएको बेलामा छोडेर आएर माइतमा बसेकी थिए, यस्ती पनि अपराधिनी पनि अहिले राजा हुन रानी हुन पाए भनेर भन्न थाले। गाउँले त गाइहाल्छन् होइन। त्यसै चन्द्रावती रानी चाहिँ एउटा ठुलो चाहिँ वनमा पुगिन्, डोलेहरूले लगे र मृगहरू यताउति विभिन्न किसिमका जन्तु भएको, राजहंसहरू भएको यस्तो किसिमको मृगहरू पन्छीहरू खेलिरहेका छन्, गुराँसका फुलहरू फुलेका छन्, नाना वृक्षहरू फुलेका छन्। यस्तो ठाउँमा गएर शोभायमान भएको त्यस्तो ठाउँमा भ्रमरहरूले भ्रमर भए, मधुकरहरू भए, गुन्जायमान भएको यस्तो ठाउँमा पुगेपछि अप्सरा टाढैबाट कोही अप्सराले स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको देखे। डोलेहरूले भने, महारानी हामीलाई भोक लाग्यो, त्यहाँ पर गई केही खाइ आउँछौँ, तपाईँ एक क्षण यहीँ बस्नुहोस् भनी प्रधानले डोली अऱ्याएर त्यहाँ गए। त्यहाँ गएपछि अप्सरा नजिक भए, तिमीहरू को हो, कहाँबाट आयो, कुन देवताको पूजा गरेको हो भन्दाखेरि अप्सराहरूले, हे डोले हो, आज यो स्वस्थानी परमेश्वरीको हाम्रो माघ शुक्ल पूर्णिमाका दिन हो, आज स्वस्थानी परमेश्वरको व्रत गरेका छौँ भनेपछि हामीले पनि गर्नुहुन्छ कि भन्दाखेरि ल हुन्छ, आओ तिमीहरू पनि सँगै बस भनेर अप्सराहरूले व्रत गराए, आफूसँग भएको ज्याला भएको जे जस्तो भेटी चढाए होइन। र प्रसाद खाएर र डोलीहरूले कथा सुनाए, हे डोले हो, यो जो मनुष्यले स्वस्थानीको व्रतको गर्ला, कथा सुन्ला अथवा त्यसको महिमा लेखाइ घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख नाश भई अन्त्यकालमा दिव्य देह भई कैलाश बस्न पाउला, उसले मनले चाहेका सम्पूर्ण कुराहरू पनि हुनेछन् भनेर भनिसकेपछि डोलीहरू अत्यन्त खुसी भए। स्वर्ग अप्सराहरू स्वर्ग गए। डोलीहरू पनि त्यहाँबाट आएर चन्द्रावती रानी भए ठाउँमा प्रसादहरू खाए। चन्द्रावती रानीलाई पनि प्रसाद लिएर आएर टक्रो निम्ति उनीहरू चन्द्रावती रानी भएको ठाउँमा उपस्थित भए। सम्म कथा यो 26औं अध्याय बिस्तारै आजको छोटो छ अध्याय है। दशमी भोलि 7औं 27औं अध्याय उपस्थित हुनेछु। ओम इति श्री स्कन्दपुराण केदारखण्डे महादेव कुमार समाधि सुस्थान परमेश्वर व्रतकथां चन्द्रावती लावन दिश प्रस्थान नाम षड्विंशोऽध्याय। फेरि पुष्पाञ्जली गरौँ र आजको यो कथालाई बिटमा अनुमति चाहन्छु। ओम उपनत मनङ्गलं भास्कर तरुणालय श्रीमान दिनकर किरण निवति नमन निवेचन कृष्ण काले पशु पर्तन पृथ्वी ससान त्योचिम छेउ प्राण अपुत्रा पुत्रा सन्तु पुत्रा सन्तु पत्रा निना चन्दा सन्तु जीवन्तु सताम सतम तत्र गम्य अविना सत्र गोदावरी सिन्धु सरस्वती च तीर्थान शरण बसन्त यत्र यसा द्वारका तपसंग याकुन्दिन सार हरतुल यासु प्रसापित यावण वदन मनकर यासु पद्मसन यावमा शंकर प्रभृति देवी सदावन्दिता साम पादु सरस्वती भवती निश्चय जाट्या पा कायेन वाचा मनसेन्द्र बुद्धा ता प्रति स्वभाव करोमि यत् सकलं तस्मै नारायण।